जोखिम मोलेर
त्यत्रो माथि माथिसम्म आएको है। शङ्ख पार्क पनि पुरै डुबानमा परेछ है। अहिले हामी तत्कालीन अवस्थामा चाहिँ बुद्धनगरमा छौँ। यो चाहिँ सम्पूर्ण मान्छेहरू सबै हेर्न वरिपरि भेला भइरहेको छ। बाटो सबै बन्द छ। बाढीको कारण बाटो सबै लेदो लेदो भए तापनि यहाँको स्थानीयहरूद्वारा चाहिँ बाटो सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ। यो चाहिँ आज रातिको बाढीले यस्तो छ स्थिति। किन?
बरु क्यामेरा बिछाएर मलाई
ऊ त्यो माथि पाइप झार्दैछ, अब मान्छेले हल्ला गर्छ हेर्नु है ल। ऊ त्यो माथि देख्नुभयो कालो, ऊ त्यो माथि क्या,
अडी
ल ऊ माथि क्या देख्नुभयो त्यो मान्छे। आम्मा मान्छे हेर्ने हेर्नु न।
बढेर आयो भने डुबान्छ नि फेरि यो त।
ऊ त्यो तल मान्छेले हेरिरहेको खिचिदिन्छ पुरै।
बढेर आयो भने कोही पुलै गयो भने त मान्छे को हो?
पुरै कस्तो हल्लिरहेको छ पुल नै। त्यो घर नै डुबान परेको छ पुरै, गाडीको सोरुमहरू पनि।
तिमीको धिया।
यसरी हेर्नु। यो चाहिँ तत्कालीन समय चाहिँ बुद्धनगरको स्थिति हो। काठमाडौँमा अधिक वर्षाको कारण जनजीवन एकदमै प्रभावित भएको छ।
दृश्य देखिरहनु भएको छ, कारुणिक दृश्य रहेको छ। रेस्क्यु टिमबाट सानो नानीलाई यतिखेर उद्धार गरिरहनु भएको छ। अत्यन्तै रोइराखेको दृश्य, यो आवाज हामी सुनिराखेका छौँ। अत्यन्तै जोखिम मोलेर रेस्क्यु टिमले यतिखेर उद्धार गर्नुभएको छ सानो बाबु नानीलाई। शोचनीय स्तरको स्थिति रहेको छ। बाढी पसेर घरभित्रै समस्यामा परेको सानो नानीलाई यतिखेर रेस्क्यु भएको छ।
कसको बच्चा हो?
वर्तमान स्थितिको यो च्यासल स्थिति हो।
सेनाले काटी काट्ला।
च्यासल स्थिति बहुत गाह्रो।
सबभन्दा यो चियासल त ऊ मार्तण्ड विपरीत होला हौ।
शङ्ख पार्क पनि पुरै डुबानमा परेछ है। के भन्दा अहिले अलिक बढ्दैछ के, फेरि अर्को पनि के झारे उ त्यो सिलिन्डर त होइन नि।
ए
पहिलेको तुलनामा अहिले चाहिँ एकदमै यो घटिसकेको छ। पुरै डुबानमा छ।
ए मान्छेहरू
पानी जाँदा छु
गइहाल्यो नि।
एउटै लिगमा हेर्नु है, बिस्तारै
उसकै लिगमा हो नि हामी त,
स्थल र त्रिपुर गर्नु कति गाह्रो छ यहाँ।
उसकै लिगमा। के निकाल्दैछ
अघि एउटा मान्छेले आम्मा कत्रो राम्रो पानी खाने बोतल रहेछ हौ भन्दै,
निकालेको आएर भित्र
कसले
सब पुऱ्याएछ नि त, कम्ती स्थिति हो त यो। त्यो बिहान त्यही लिगहरू त्यही हो।
कार्यालय